चिप्लिन्छ क्या यस्तोमा फेरि। ए डिक्की डाँडा बाटो राम्रो छैन छ अहिले। डिक्की डाँडा रिसोर्ट है। ए हो है, 5 जना त। ओके। ए अँ हो नि, ए अँ दामी यहाँबाट। अँ हो त। दाइ लामो स्कुटरमा जानुभयो? ए ल ल दाइ हुन्छ। भरे लामा चेक छेसी त ठन्डा पेट्रोल दुलो हो रे। ओ यहाँबाट पो दामी देख्दो रहेछ हो त नि। आमा अँ पोखरा दामी देख्दो रहेछ। अँ। Hello everyone, Namaste, Tashi Delek, and welcome back to my channel Dordaji's Vlog. It's me, Smiling Lama from Pokhara. And guys, so last time I showed the video of our monastery to Pokhara city. So it's my first time motor vlogger, and then most of my like subscriber and also some of my friends, yeah, I think they feel shy to take write a comment in my YouTube maybe, and that's why so some they send me in my private message like, yeah, Instagram or in Messenger like this, and then that one is very nice. So most of my friends they send me, okay, thank you. And then so today is also Sunday, and then so today I'm going to show you the video is that our place Yamcha to Dikki Dara. So this is called Dikki Dara. It's here to I think half an hour I think, yeah. And then so I will show you that place, and also that is a Dikki Dara resort they have. That place is very nice. So this is a very peaceful place like this, yeah. And then so today I'm going with my friends, and but today I show you that is here to Dikki Dara on the way. So how do you go Dikki Dara, and you can see in here, and then you can go there. So this place is also very peaceful. Okay, so today I'm going to show you, and guys, don't forget to, I mean, don't feel shy to write a comments in my YouTube, yeah. So this is my best. Okay, bye bye. Okay guys, अहिले चाहिँ म अब यता हाम्रो बुद्ध चोकमा छु। अब यहाँबाट हामी चाहिँ आज के अरे डिक्की डाँडा। अब यहाँबाट पहिला म हजुर अब यो बाटो त थाहा पायो होला है। अनि अस्तिको भिडियो चाहिँ धेरैलाई मन परेको रहेछ है, अनि धन्यवाद है तपाईँहरूलाई। अनि कोहीले अब भिडियो त हेऱ्यो बिचरा कमेन्टमा लेख्ने अलि कमेन्ट चाहिँ लाज लाग्यो कि कुनै के हो, लाज लाग्यो भने हजुरहरूले कमेन्टमा आफ्नै नाम नलेखेर नाम यत्तिकै चेन्ज गरेर अनि कमेन्ट गरे पनि हुन्थ्यो नि। धेरै जस्तोले अनि साइडमै भिडियो गरेछ मलाई, के अरे भन्नाले के अरे मेसेन्जरतिर के अब। ओके माथि गइसकेको छ, सरी। ओके अनि यो बाटो छ नि हाम्रो यता तल घाटतिर, अब यो बाटो फेरि नयाँ बाटो अहिले है। अनि डिक्की डाँडा चाहिँ लामाचौरबाट जानुपर्छ। अनि हो त्यसले गरेर अनि अब यहाँबाट म त त्यो लामाहरू के अरे हाम्रो साथीहरू उता गइसक्यो, कहाँ गइरहेछ भने म भिडियो गर्दाखेरि अलि ढिलो भयो नि, अनि यस्तो हेरेको, अनि पछि त अनि लामाहरू त उता गइसकेको रहेछ। ओके म एकछिन रोक्छु है, उताबाट जान्छु म, यो ट्रकलाई जान देऊ। अनि अब के अरे यो बाटो छ नि, यो बाटो चाहिँ अब अस्ति हाम्रो पोखराली मान्छेलाई त थाहा छ, हेम्जाली स्पेसली है, किनभने यो बाटोबाट जान्छ क्या। अस्ति म नयाँ स्कुटर लिँदाखेरि यो बाटो जान्छु, यो बाटोमा अलिक कचिलो थोरै छ, तर पनि के भन्छ भने यो बाटो फेरि राम्रो छ के, अनि धुलो पनि उठ्दैन होइन, मजासँग क्या। अनि सेफ्टीहरू त्यस्तो केही पनि लाउनु पर्दैन क्या, कपडाहरू त्यस्तो पुरानो कपडाहरू। यो बाटो चाहिँ जस यहाँतिर कचिलो रोड अलिअलि छ, अनि त्यसपछि यो तलको मसिनो बगर भन्छ है। अनि हाम्रो यहाँ केमको घाट है हो, त्यो चाहिँ यहाँ हो। म अहिले हजुरहरूलाई देखाउँछु।
अनि पहिला यो याम्जाबाट के हो रे, एकछिन है, फेरि अन छ कि छैन फेरि, ए रहेछ, ओके। यो पहिला यो याम्जाबाट बाटो 11 बजीदेखि 3 बजीसम्म बन्द हुन्छ कि, आजभोलि चाहिँ बन्द हुँदैन रहेछ है गाइस तपाईँहरू। अनि यो बन्द हुँदाखेरि अनि हामी चाहिँ यो बाटो हिँड्छौँ क्या हामी। अनि तर म 500 किलोमिटर हुनेसम्म मैले यही बाटो हिँडेको क्या। अनि यो बाटोमा पनि अब ढुक्क छ नि होइन। अब अहिले त मेरो स्कुटरको पाङ्रा दामी ठुलो छ, अनि भेस्पाको अलि सानो अनि धेरै उफ्रिने के। अनि यो चाहिँ एकदम राम्रो छ। अनि अब डिक्की डाँडा जान लागेको आज। अनि जस पहिला हाम्रो यो 11 बजे अघि मैले भनेँ नि, 11 बजेदेखि 3 बजेसम्म बन्द हुँदाखेरि हामी सबै योबाट हिँड्छ। अनि उता पनि एउटा पुल त छ, तर यो पुलबाट त राम्रो छैन कि, बरु बाटो यो राम्रो छ हाम्रो याम्जालीहरूको लागि, नजिकैको लागि होइन। अनि थाहा पाउने मान्छेले यहाँबाट जान्छ कि। अब यहाँबाट कच्ची रोड भनेको थोरै थोरै छ, खोइ कहाँसम्म छ हेर है, म देखाउँछु हजुरलाई। त्यहाँबाट त अनि सिधै छ क्या। अनि अहिले हामी यहाँबाट किन निस्क्यो भने डिक्की डाँडा चाहिँ यहाँबाट सजिलो छ है। हो यो बाटोमा अलि अप्ठ्यारो अप्ठ्यारो छ क्या यो बाटोमा चाहिँ, धेरैलाई गाह्रो भनेको त्यही हो। यो बाटोमा हेर्न, अनि तपाईँहरूले हेर्नु यो अलिक गाह्रो छ, तर अहिले चाहिँ राम्रो भएछ। पहिला चाहिँ योभन्दा नराम्रो छ। पानी पऱ्यो भने फेरि यो एकदम खत्तम हुन्छ यो त बाटो। अहिले त ठिक छ, त्यस्तो नराम्रो त छैन रहेछ। ओके, अब यहाँबाट जाने। अब म चाहिँ एकछिन है, यहाँबाट जानु कि के भनौँ, यहीँबाट जान्छु म है। यो पानीले त्यो नगरेर यहीँबाट सजिलो हुन्छ क्या। फेरि यो पानीमा जानुपर्छ, गाह्रो पनि हुन्छ। बरु यहीँबाट सजिलो छ। भीम त होइन है। ओ भीम ओए, ए अब हो कि होइन भनेको
हेलमेट लगाएर नचिनेको नि त।
आर्मी हुन्छ।
कता हिँडेको?
यहाँबाट हामी उता डिक्की डाँडा जान लागेको क्या, डिक्की डाँडा।
कुन डाँडा? उति डाँडा?
डिक्की डाँडा जान लागेको। ल जान्छु, यहाँ भिडियो खिच्नु छ है तँलाई। हो मेरो युट्युबमा क्या। ल है भीम, ल ओके बिचरा, सरी है दाइ। बिचरा बाटो किन मैले गरेर बाटो रोकेँ नि, त्यही भएर सरी भन्नु के होइन बिचरा। तर यो स्कुटर चलाउने चाहिँ मान्छे राम्रो रहेछ, किनभने हतार गरेन के। ओके, अनि भर्खरै भेट्यो नि मैले, उसको ट्रकले मैले चिन्यो, उसको घर यहीँ हो कि। पहिला हाम्रो गुम्बाको के अरे, हाम्रो गुम्बाको त्यो गाडी छ नि, हो चलाउँछ कि, त्यसको नाम चाहिँ भीम भन्छ। अनि फेरि म चाहिँ जुन मान्छे नयाँ आयो भने मसँग मिलिहाल्छ कि। ओके, अब यो है हाम्रो टिबेटन हाम्रो घाट चाहिँ यता हो है। यहाँबाट टिबेटनहरू मान्छे बित्नुभयो भने अब सबै यता लिएर जान्छ, यहाँबाट जान्छ है। अनि यो टोल सबै मसिनो बगर भन्छ, यो सबै छ। अब हामी चाहिँ यहाँबाट, अब यहाँबाट चाहिँ बाटो दामी छ। यहाँ चाहिँ यहाँबाट बाटो दामी। के भेट्न लागेको छ? के भेट्न लागेको? के भेट्न लागेको?
तन्ना।
ए तान्ना। ए यहाँबाट मात्र आउँछ कि माथि आउँछ कि आउँदैन?
तन्ना
गुम्बातिर जान्छ कि जान्न?
गुम्बातिर के चाहिन्छ?
होइन जान्छ भने के कहिले कहिले आए पनि हुन्छ नि।
अँ
तपाईँहरू यता बिचरा हिँडेर यो तान्नाहरू होइन, त्यही त गुम्बातिर माथि छ नि, माथि गुम्बा, त्यहाँ आउनु कहिले के अरे चाहिन्छ भने किन्छ कि, त्यही भएर है।
कोरियन तन्ना हो, कोरियन तन्ना हो। अँ गुम्बा। ल ल ल, भोलितिर।
ए तान्ना मात्र हो सबै?
तन्ना कुर्ता सुरुवाल।
ए ल ल है। बिचरा उसलाई के अरे सिकाएको के, किनभने हामी त्यत्तिकै बजारमा किन जान्छ, बरु यिनीहरूलाई किन्यो भने है, यिनीहरू दुःख गरेर बिचरा यस्तो लागि हिँडेर बिचरा कहाँ कहाँ पुग्छ। ओके, अब चाहिँ बाटो दामी छ।
अब चाहिँ कति सजिलो है। अब म लामाचौर पुग्न लागेँ के। ओके, यो बस चाहिँ लामाचौरबाट यता बगरसम्म जान्छ कि खोइ महेन्द्रपुरसम्म जान्छ। यो बस चाहिँ है कहाँबाट जान्छ। अब दिदीले हेरेछ मलाई, तर अप्ठ्यारो लाग्ने क्या है यस्तो हेलमेट के अरे हेलमेट हुन्छ नि, अब क्यामेरा राख्यो भने क्या हाँसो लाग्यो, अरूले हेर्दो रहेछ क्या मलाई। अब यहाँतिर के अरे हाम्रो लामाचौरमा गुरुङहरू धेरै छ क्या, अनि हेलमेटमा क्यामेरा देख्यो भने फेरि अब लामा पनि ब्लगर भएछ कि भनेर क्या अनि लाज लाग्ने क्या। तर त्यस्तो होइन है, यो क्यामेरा चाहिँ एउटा सेफ्टीको लागि नै हो होइन, किनभने अब हामी कहिले हुन्छ नि अब कतै क्यामेरा अन छ भने त ढुक्क हो नि होइन, यसले गल्ती गर्यो यसले गर्यो भन्नु मिल्दैन, क्यामेरामा जे देख्छ त्यही हो। ओके, अब चाहिँ लामाचौर आयो। ओके, अनि लामाचौरको यो बोर्डिङ स्कुल एकदम ठुलो हो, यो चाहिँ गण्डकी बोर्डिङ स्कुल भनेको है। अब आज के स्विमिङ खेल्ने यार, पानी पर्छ जस्तो पनि लाग्यो है। ओके, यो चाहिँ लामाचौर यो है गाइस, यो लामाचौरमा पहिला हामी इभिनिङ वक गरेर आउँदैछु, यो ठाउँमा आउँछ हामी। ओके, यो लामाचौरको अब बिच चाहिँ यहाँ भयो होइन, अनि यता चाहिँ भुर्जुङ खोला, अनि तल गयो भने दिप भन्छ, अनि यताबाट सिधै जानुपर्छ है। डिक्की डाँडा चाहिँ लामाचौरबाट यता माइतो गुफा, ओ माइतो गुफा जाने ठाउँ पनि यही हो। माइतो गुफा। ओके, हाम्रो कुमार दाईको यो हो भाइ। कुमार दाई छ माथि नै छ? ए कुमार दाई को छ? ए छ। ए के के भन्छ सिनेमा हल है गाइस। लामाचौरमा अस्ति मैले पुष्पा हेरेँ, तर म फिल्म धेरै हेर्दैन, तर हाम्रो यो कुमार दाईले मलाई नयाँ फिल्म आउने बित्तिकै हेर्न आइज भन्छ बिचरा है, तर मलाई मन पर्दैन त्यति फिल्म, मलाई मन पर्दैन। ओ my God, बिस्तारै चलाउनुहोस्, कस्तो चलाउँछ अनि कसरी दिदी हो कि आमा राखेछ, यस्तो नचलाउ के तपाईँहरू है, बिस्तारै चलाऊ, ढुक्कसँग बिस्तारै पुगिहाल्छ नि। ओके, ढिक्की डाँडा चाहिँ यहाँबाट हो। आमा केटाहरू गइसक्यो। ओके, ढिक्की डाँडा यहाँबाट छ। अब खोइ केटाहरू गयो नि। आज मेरो फर्स्ट टाइम है यस्तो उकालो चढेको, मेरो बेलेनीको कस्तो रहेछ अब पिकअप कस्तो रहेछ अब हेर्न मिल्छ। ओहो बिचरा के बिचरा, के यिनीहरू गइसक्यो कि के हो म त। ओ यो ढिक्की डाँडा हेर्न, ओ my God, ठाउँ यस्तो बबाल यार है, दामी क्या। अब यो ठ्याक्कै मैले देखाएँ नि त्यहीँबाट जाने है। अब यो ठाउँ के के भन्छ मलाई थाहा छैन है। अनि आज फर्स्ट टाइम सिसा बन्द गरेँ भन्दा आउँदैन होला, तर मलाई यो दामी लाग्यो क्या। दाइ लामो स्कुटरमा जानुभयो? ए ल ल दाइ हुन्छ। ए ओके। बिचरा अहिले फेरि क्यामेरा राखेर के सोध्ने अलि, किनभने आजभोलि बिचरा सबै मान्छे एउटा हुँदैन नि होइन। अब कोही फेरि अब के अरे क्यामेरामा अलि फिलिङ साई हुन्छ, लाज लाग्छ होइन। अब म चाहिँ अब के लाज लाग्ने, म त अब मलाई त लाज लाग्दै लाग्दैन है। म चाहिँ च्याक्क है, च्याक्क। ओके, अनि यो दाइलाई सोधेको किनभने उनीहरू चाहिँ म खोइ गएँ कि गएन भनेर के, अनि यो दाइले अनि सोधेको कि मैले अघि एउटा दाइलाई सोधौँ भनेको, उहाँ दाइ चाहिँ अलिक गुरुङ जस्तो लाग्यो मलाई। अनि गुरुङ भनेपछि अलि लामा देख्ने बित्तिकै अलि रिस्पोन्स र अनि रेस्पेक्ट गर्छ, अनि त्यही भएर मलाई अनि मैले सोधिहालेँ क्या। अनि भन है भन्नु, अँ लामाहरू गयो भन्छ।
म त यिनीहरू गयो कि गएन भनेर कुरेर बस्छु भनेको गइसक्यो रहेछ। ल ठिक छ। तर बिचरा उनीहरू चाहिँ म चाहिँ आज ढिक्की डाँडाको यो बाटो यस्तो हो भनेर देखाउनको लागि मात्र यो भिडियो है तपाईँहरूलाई है। अनि फेरि अब त्यहाँ पुगेर भिडियो गर्ने चाहिँ अलि होइन, उनीहरू मेरो साथीहरू लामा साथीहरू फेरि उनीहरू क्यामेरामा अलि लाज लाग्छ। अनि अघि मैले उनीहरूलाई भन्यो के अरे ढिक्की डाँडा पुग्दाखेरि जस तपाईँहरूको क्यामेरा तपाईँहरूको भिडियो चाहिँ आउँदैन, म आफै यो बाटो देखाउनु लागि स्पेसली हाम्रो पोखरा भएको मान्छेहरूलाई, किनभने उनीहरूलाई अब आउन मन लाग्छ नि यो ठाउँमा त होइन। अनि तर स्कुटर भयो भने सजिलो हुन्छ, स्कुटर बाइकहरू अनि प्राइभेट कारहरू है। बाटो राम्रो बनाएको छ नि, म त फेरि काँची रोड होला भनेर सोचेको क्या। बाटो चाहिँ राम्रो बनाएको छ। ओके, एकजना दाइ यहाँ बस्नु रहेछ, स्कुटरमा खतरा लागेको छ दाइले, सही हो। खुसी हुन्छ कि आजभोलि त सबैले अनि खतरा राख्ने कि है, राम्रो नि। ऊ हेर्न आमो पोखरा हेर्न तल, आम my God यार, ओ my God कसम यार। ए तर ओ my God भन्नु हुँदैन रे क्या हामी बुद्धिस्टले, ओ my Buddha रे, ओ my Buddha भन्नुहोस्। ए यहाँ चाहिँ बाटो चक्लो बनाउन लागेको छ, अलिक ठुलो बनाउन लागेको कि। त्यो डोजर काम गर्ने त अलिक डर लाग्ने है। ए अँ अब मलाई एउटा याद आयो, मेरो भेस्पा स्कुटर हुँदाखेरि पनि एकचोटि साथीहरूसँग यहाँ घुम्न आएकै हो क्या। यहाँबाट हामी आएर अनि ए ढिक्की डाँडा त अझै जानुपर्दो रहेछ है। ओ यो ठाउँबाट हो क्या हामी, योमा यहाँ के टावर भन्छ कि, यहाँबाट पनि पोखरा दामी देख्छ, म देखाउँछु हजुरलाई। ऊ हेर्न, यो माथिबाट हो हामी हेरेको। अनि हेर्न यो पोखरा हेर्न यस्तो दामी, ऊ त्यो साकिया गुम्बा, हाम्रो गुम्बा त्यहाँ रहेछ। वाउ कस्तो दामी यार, आज मौसम पनि दामी क्या। हाम्रो गुम्बा पनि हेर्न, ओ my God. म भिडियो खिचिहाल्छ है, स्टोरीमा हाल्नु पऱ्यो नि फेरि। ढिक्की डाँडा झन् दामी देख्छ है। अब अलि स्पिड चलाउनु पऱ्यो कि है, मेरो दिदी मलाई गाली नगरे फेरि। स्पिड नचलायो भने अनि खोइ साथीहरू कहाँ गयो कहाँ गयो। अब यहाँ एउटा रहेछ, म चाहिँ अलि ढिलो चलाउँछु कि फेरि, राइट सेफ ड्राइभ भन्छ नि होइन। तर अहिले चाहिँ यो हो कि म भिडियो खिच्दै ढिलो कुरा गर्दै गरेर अनि त्यो भयो, अनि म त्यहाँ फेरि एकछिन कुरेँ नि, त्यही भएर अब उनीहरू त गइसकेको छ साथीहरू, तर पनि ठिक छ। अब यहाँबाट चाहिँ म फर्स्ट टाइम हो है, अब उनीहरू अगाडि गए पनि ठिकै हो साथीहरू बिचरा है, किनभने अब फेरि क्यामेरामा देख्छ कि। तर मेरो बेलिनी पानारिया 125 cc दामी दामी लाग्यो मलाई है। अब अहिले चाहिँ किलोमिटर चाहिँ 600 पुग्यो रहेछ मेरो चाहिँ। ओके। तर अस्ति भिडियो मैले खिच्दै थिएँ कि, अनि ओहो बिचरा बजे। तर अहिले यो बजेहरूलाई अब के अरे पैसा दिँदाखेरि रक्सी खाँदो रहेछ कि धेरैले। रक्सी खायो भने त राम्रो होइन नि, पैसा दिएर पनि रक्सी खायो भने त। ओ आमामा, यो यहाँ फेरि के के बनाउँदै रहेछ, म बिस्तारै चलाउँछु है बिचरा। नमस्ते बाजे। यो नयाँ बनाउँदै रहेछ। यो गाउँको नाम के होला है? एउटा त होला कि यो गाउँको नाम है। वाउ कस्तो मजा के हेर्न पोखरामा गाइस, आउनु पोखरा घुम्न आउनु। पोखरा घुम्न आएर त्यो लेक साइड त्यस्तो मात्र बस्ने होइन कि, यता यता घुम्नुपर्छ। त्यो लेक साइडतिर मात्र बसेर के गर्नु, यताउता घुम्नुपर्छ अनि बल्ल मजा आउँछ। तर मेरो क्यामेरा चाहिँ सिधै छ होला है, म अघिबाटै अन गरेर हिँडेछु है। हो यो मान्छेले ऊ हेलमेट लगाएछ तर आफ्नै घर नजिकै होला नि, त्यही भएर।
ओके, तर अर्कै ठाउँ आयो जस्तो क्या, अर्कै ठाउँ आयो जस्तो यार कसम। वाउ, म कस्तो मान्छेहरू हेर्न कस्तो स्माइल दिने कि मलाई देखेर म चाहिँ त्यो के भन्छ अरे, मैले सिसा खोलेछु कि मैले अहिले चाहिँ है, किनभने मान्छेलाई म हाँसेर जान्छु कि, म स्माइल दिएर के, अनि मान्छेले पनि मलाई स्माइल दिइहाल्छ नि। अहिले भर्खरै दाजुहरूले पनि मलाई स्माइल दियो, म पनि त्यस्तै स्माइल गरेर जान्छु। अब यो माथि सबै जाने हो क्या होइन, त्यो जस्तो लाग्यो है, तिनीहरू गइसकेको छ त्यहाँ। अब यहाँबाट मलाई कन्फ्युज भयो, यता हो कि यता हो, यतै होला नि है। ऊ डाँडा देखेछ नि ऊ त्यहाँ, त्यो हो जस्तो लाग्यो क्या मलाई है। अब मेरो लामा साथीहरू गइसक्यो रहेछ, कच्ची रोड रहेछ। लामा साथीहरू त गइसक्यो रहेछ। ओए मलाई यस्तोमा डर लाग्छ क्या फेरि, चिप्लिन्छ क्या यस्तोमा चाहिँ। ओहो बाटो खत्तम रहेछ, ओ बाटो राम्रो छैन रहेछ, डिक्की डाँडा सेक्की डाँडा। तर पानीले त भिजाएको छैन, तर जान्छ यो ढुक्क जान्छ। ओहो चिप्लिन्छ क्या यस्तोमा फेरि। ए डिक्की डाँडा बाटो राम्रो छैन रहेछ अहिले, यो बनाउन लागेछ यो पानीले गरेर बिचरा। ऊ हेर्न चिप्लिन्छ क्या, दुईजना छ भने चिप्लिन्छ। हो यो माथि नै रहेछ, तर यहाँ चाहिँ बनाउनु राम्रो छैन है। तर पानी पऱ्यो भने अलिक गाह्रो हुन्छ जस्तो लाग्यो है यो। अहिले चाहिँ पानी परेको छैन। ए यहाँ रहेछ। ल म क्यामेरा अफ गरेँ, क्यामेरा अफ गरेँ। भरे ल चेक छेसी त ད ང petrol दुर हो रे हिन ད दी खचामा सर्भिसिङ छिरा त माइलेज खजु टे अनि त छोक्न छ त छोक्दो हो मेरो त खा छोक्न पनि त लुगे त जेनी किलोमिटर तक त ताएर
खै दिने हो है, खै खेन दुई दिए।
अनि किलोमिटर तक त तायो। ओके, अब यो ठाउँमा हामी एकछिन रोक्यो, अनि के अरे हामीले फोटो खिच्यो कि एकछिन। अब यहाँबाट ऊ माथि नै रहेछ, मलाई त थाहा छैन, म त फर्स्ट टाइम। उहाँ मेरो साथी एउटा छ क्या लामा टान्डु, उहाँ चाहिँ पहिला गयो रहेछ। अनि ए अँ लामा थप्की उहाँ पनि। जे होस् विचार, अब यो भिडियोमा लामाहरूको भिडियो त आयो है। अब भिडियो म चेक गरेर राम्रो छ भने म हाल्ने, नत्र त म हाल्दिनँ है। ओके, किनभने फेरि उनीहरू क्यामेरामा अलि लाज लाग्छ क्या। अनि हाम्रो राम सर पनि आइरहेछ, राम सरले पनि भिडियोहरू फोटोहरू राम्रो खिच्छ कि। ए यो सबै दामी बनाइरहेछ, अलि अलिकति रहेछ है। ऊ हेर्न दामी रहेछ। आम्बो योभन्दा माथि जाने रहेछ, सही हो। अब कस्तो देखेछ हजुरहरूलाई कमेन्टमा भन्नु। तर अहिले चाहिँ पिकअप दामीहरू कस्तो भयो, यसको भए त अलिक गर्नुपर्छ क्या। यसको पिकअप चाहिँ मन पऱ्यो है मलाई। ए ओके, यहाँबाट चाहिँ अलिक हजुर रोड रहेछ। अब तर पुग्न पुग्न लागेको छ हामी। ओ बहिनीले बिचरा उता यो यताको बाटो चाहिँ अलिक नराम्रो रहेछ क्या, त्यही भएर त्यो भाइले चाहिँ कुरेर बसेछ बिचरा। हो त्यही गर्नुपर्छ क्या, ठाउँ छैन भने हतार गर्नु हुँदैन है, एकछिन कुरेर बस्नु अनि एकछिनमा बाटो पाइहाल्छ नि। कतिखेर आउने हो हाम्रो रिसोर्ट? हाम्रो रिसोर्टमा कतिखेर आउँछ होला भनेको अझै जानु पर्दो रहेछ। ए यहाँ यस्तो बोटिङ पनि रहेछ नि। ओ यहाँबाट पो दामी देख्दो रहेछ हो त नि। आमा अँ पोखरा दामी देख्दो रहेछ। अँ अघि चाहिँ अलिक नजिकै देखेछ, अहिले चाहिँ यहाँ चाहिँ फुलै हेर्न। My God कस्तो लाग्यो। म एकछिन रोकौँ है तपाईँहरूलाई देखाउनको लागि। हेर्न आमामामा सबै रहेछ, दामी लाग्यो है, दामी लाग्यो। एक क्लिक हान्छु म त, एक फोटो हानेर। फोटो त हान्नुपर्छ कि हेर्न। आम्मो दामी लाग्यो कि। ल एक फोटो खिच्यो, अब हिँडौँ। ल उता डाँडा के अरे डिक्की डाँडा रिसोर्ट चाहिँ उता रहेछ। छुट्टी हो यस्तो मनाउनु पर्छ कि, किन त्यो महेन्द्र पुलतिर जाने, लेक साइडतिर र यस्तो यस्तो ठाउँमा आयो भने फ्रेस होइन, अनि मेडिटेसन गर्ने ठाउँ जस्तो पनि के। यहाँ पनि अब रेस्टुरेन्ट जस्तै त रहेछ, तर दामी यार कसम ठाउँ त। यो बनाएको धेरै भइसक्यो होला, ऊ पुग्न लाग्यो अब। ए स्कुटर आउने आमा दामी यार साँच्ची। अब मै डाँडा, ए सरी, लो अब डिक्की डाँडा आएछ है, डिक्की डाँडा। ओ अहिले चाहिँ म मोबाइलबाट खिच्दैछु है। अँ यो पनि रुम रहेछ है। रुम देखाउँछ म हजुरहरूले, रुम देखाउँछु अहिले है डिक्की डाँडाको। ओहो यो त 1 2 3 जना त ढुक्क आँटो रहेछ है। ए हो है, 5 जना त कहिले हाम्रो कुहिरेहरू। ए यो बाहिरबाट। ए ए अँ हो नि, ए अँ दामी यहाँबाट। अँ हो त नि।
हाम्रो उहाँ भाइले रुम सबै देखाउनु भयो, यता उता सबै होइन, एकदम राम्रो छ। Thank you है भाइ, बिचरा thank you. अनि यिनीहरू चाहिँ त्यही होला नि है, सिङ्गल, सिङ्गल हो त्यही होला नि।
सेम रुमै यो चाहिँ कपाल रुम जस्तै।
होइन होइन, भयो भयो बिचरा भयो। Okay okay,
अर्को पनि हामीसँग तिनवटा रुम छ, त्यो चाहिँ अहिले busy.
Okay guys, so now I want to stop my video. Thank you so much everyone who watched this video. So this is our Sunday holiday, and so this place is called Dikidara. So it's very beautiful place, yeah. And so you can come also here and you can enjoy your vacation like this, yeah. Okay, and then so I just want to stop. अनि एकदम रमाइलो भयो। अनि जस बाटो चाहिँ मैले राम्रो देखायो। अनि हामी यताउता खाना खाने त्यो चाहिँ मलाई अलि देखाउनु मन लागेन, किनभने हाम्रो उनीहरू पनि अलिक बोर हुन्छ, त्यही भएर। अनि त्यही भएर अब हामी जान लागेको छौँ। उनीहरू माथि छ, म यति गाह्रो भएर यहाँ हजुरहरूको लागि भिडियो बनाउँदैछु यहाँ। Okay, and see you in next video and bye bye. अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु। अनि नेक्स्ट फेरि सन्डे, जो सन्डेमा चाहिँ म बजार निस्क्यो भने म भिडियो यस्तै बनाउँछु है। Okay, see you in next video, bye bye and Jai Buddha.